हेलो सेवा नमस्ते जोजोलोपा जोरले फ्याफुल्ला तासिदेले गोर लागेको छ्याजेले। आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकबिनहरू, आज यो चाहिँ रुद्राक्षको बारेमा केही म जानकारी गर्न खोजिरहेको छु। यो चाहिँ संखुवासभा निवासी धनकुमार राईसँग चाहिँ म केही छलफल गरेको छु रुद्राक्षको बारेमा। र तपाईँहरू पनि रुद्राक्ष छ भने चाहिँ किनबेच गर्नुहुन्छ भने चाहिँ उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर म छोड्नेछु, तपाईँहरू सम्पर्क गरेर चाहिँ रुद्राक्ष किनबेच गर्न सक्नुहुन्छ। र म सबै छलफल गर्नेछु र भिडियो जोडेर देखाउनेछु तपाईँहरूलाई। हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यो कति मुखी कतिमा बिक्री हुन्छ भन्ने सबै कुरो म छलफल गर्नेछु। र यसको किनबेच तपाईँहरू गर्नुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकहरू, पछि म पुरै भिडियो जोडेर चाहिँ लिएर देखाउनेछु तपाईँहरूलाई चाहिँ। हेर्दै गर्नुहोला, पछि जोडिन्छु। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम धनकुमार राई।
धनकुमार राई।
हजुर,
धनकुमार राई, हजुरको घर
मेरो घर मकालु गाउँपालिका 4।
मकालु गाउँपालिका 4, कोशी प्रदेश।
हजुर हजुर हजुर।
हजुर। तपाईँलाई मैले चाहिँ बुझ्नु खोजेको चाहिँ के भनेदेखि यो रुद्राक्षको बारेमा कि रुद्राक्षको बारेमा चाहिँ तपाईँले चाहिँ केही जानकारी लिउँ भनेर चाहिँ तपाईँलाई चाहिँ मैले सोध्नु खोजेको।
हजुर
यो संखुवासभा, धनकुटा, यो पूर्वी भागको प्रायः जसो जिल्लाहरूमा रुद्राक्ष अनि अलैँची यस्तोहरू पाउँछ नि त।
हजुर, पाइन्छ।
यो रुद्राक्षको बारेमा केही जानकारी गराइदिनु न। यो रुद्राक्ष चाहिँ रोपेको कति वर्षदेखि फल्नु थाल्छ यो?
अब त्यो ठाउँ अनुसार मोल हुनु पर्यो।
हजुर।
अब रुखी ठाउँमा तपाईँको 10 वर्ष पनि फल्दैन।
हजुर। ए
जस्तै अब मोल जोल हुनु पर्यो होइन।
हजुर।
अनि मोल जोल छ भने तपाईँको 5-6 वर्षदेखि फल्न थाल्छ।
ए 5-6 वर्ष फल्नु थाल्छ।
हजुर।
ए हजुर। यो कस्तो, यो प्रायः चिसो भागमा हुन्छ कि यो गरिब समय पनि हुन्छ, यो कस्तो तराईतिर पनि हुन्छ कि?
यो तराई फेर त्यति थाहा भएन। अब संखुवासभा जिल्ला भन्दा पनि भोजपुर साइड धेरै हो उता दाना फल्ने।
हजुर
अनि तपाईँको हिमाली भेगसम्मै फल्नु चाहिँ फल्छ, तर यतिखेर अब यो फागुन भयो होइन, अनि फागुन अन्तिमसम्मै रहन्छ कि चिप्नलाई।
हजुर। ए हजुर। यो रुद्राक्ष चाहिँ खास गरी चाहिँ यो प्रायः जसो मान्छेले मालामै युज गरिरहेको हुन्छ।
हजुर।
त्योभन्दा अरू के के युज हुन्छ तपाईँलाई केही जानकारी थाहा छ?
यो हुन चाहिँ अब यो दाना मालामा युज गर्छ भन्छ, तर यो माला लाएर साध्य हुँदैन।
मालामा साथ छैन।
साध्य हुँदैन होइन। तपाईँको यो जस्तै अब धातुको बारेमा, अब घरको बारेमा, यस्तो अब हरेक अब आगो फुक्ने बारेमा, अनि तपाईँको यो मैले बुझेको अनुसार त्यति चाहिँ हो।
हजुर हजुर। यो अहिले तपाईँको घरमा कति रोप्नु भएको छ रुद्राक्ष तपाईँको?
अब मेरो घरमा त्यस्तो त छैन, अब एक दुई बोट होला।
त्यति बोट हुन्छ।
हजुर।
त्यसमा वरिपरि अरूले चाहिँ रोपेको होला?
अरूको चाहिँ छन्।
अरूले रोपेको छ।
हजुर।
यसपालि तपाईँलाई रुद्राक्ष कति बोट चाहिँ किन्नुभयो यसपालि? त्यो ठेक्का भने जुन तेरो चाहिँ किनबेच अहिले चाहिँ हुँदो रहेछ, त्यसमा यस्तो कस्तो बोटमा फलेको अनुसार हान्ने कि कसरी त्यहाँ ठेक्का लिन्छ कि बोट हेर्ने अनि दाना कति फलेछ त्यो अनुसार लिने हो?
अब हजुर। अब बोटमा पहिला हेरिन्छ, अब त्यो बोटमा पहिले फलेको छ कि छैन होइन, हजुर होइन, फलेको छ, पहिलेको सालतिर फलेको छन् भने अब ठेक्का लिने हो।
हजुर हजुर।
अब फलेकै छैन भन्यो भने ठेक्का लिँदैन, जेपेटी लिँदैन।
ए हजुर। यसपालि तपाईँले कति कति बोट ठेक्का लिनु यसपालि?
यसपालि बर्खाको समयमा त 60-70 बोट लिए होइन, त्यहाँबाट एकै पिस पनि भएन।
हजुर हजुर
अनि तपाईँको हिउँदोमा हेरिहालेको दाना, अनि यसो अब कति पिस पहिला टिप्यो भनेर सोधेँ होइन, अनि त्यहाँबाट अब 8को 9को 13को टिप्यो भन्ने कुरा आयो क्या।
हजुर। जस्तो 8, 9 को 13 भने कस्तो हो त्यो?
मुक्दा
त्यो के अरे के भन्छ त्यसलाई, मुखे भनेको?
मुखे भनिन्छ।
ए
अनि टिप्यो भनेर जानकारी आयो। त्यहाँबाट मैले गएर 22 बोट थियो,
हजुर हजुर
30,000मा मैले पञ्चमुखी टिप्ने साथी लिएँ क्या।
हजुर
अनि त्यहाँदेखि तपाईँको मान्छे मैले झार्न लाएँ।
हजुर।
त्यहाँबाट
त्यो झार्ने पनि दिनु पैसा?
पैसा खाजा भात दिएर 1000 रुपियाँ दिनुपर्छ।
ए खाजा भात दिएर 1000 रुपियाँ।
हजुर। अनि सबै टिपेँ, झारेँ।
ए हजुर हजुर।
झारिसकेपछि पुरै झारेँ।
22 बोटको पनि झार्नुभयो? कति बोरा दिनुभयो?
तपाईँको 22 बोराको लगभग त्यस्तै टाकटुक त अब कुनैमा फलेको थिएन, त्यस्तो 26 बोरासम्म भयो।
ए 22 बोटको 26 बोरा भनेपछि नधोएको 26 बोरा।
हजुर, नधोएको। हजुर।
26 बोरा त धेरै भयो त, तर 22 बोटमा त त्यति त हुने भयो, त्यति त होइन।
हजुर हजुर।
30,000 ठेका लिनुभएको 22 बोट? ए हजुर। अब त्यो तपाईँले कहाँनिर बेच्नुहुन्छ त?
मैले खाँदबारी।
ए खाँदबारी बेच्नुहुन्छ?
हजुर।
हजुर हजुर। ए कसरी केजीको हिसाबको हो कि कसरी त के मुख्य हेरेको?
अब मुगदार बेग्लै भाउमा जान्छ।
हजुर
हजुर। अनि तपाईँको अब माग अनुसार हुन्छ।
हजुर
अब कुन कुन अब मुखीदार होइन, त्यो माग अनुसारको भाउ हुन्छ।
हजुर। त्यो 26 बोरामा तपाईँले चाहिँ कति कति मुखे भेट्नुभयो त?
मैले
एक मुखेबाट त करोडपति हुन्छ भन्छ त।
खै एक मुखेको जानकारी भएको छैन, मैले देखेको पनि छुइनँ।
हजुर।
तपाईँको
एक मुखे चाहिँ एकदम गाह्रो हुन्छ पाउनुलाई, पायो भने चाहिँ एकदम महँगोमा जान्छ भन्छ।
मैले देखेको पनि छुइनँ। हजुर, भन्छन्, अब देखेको छुइनँ मैले। अब साथीहरूले
ए त्यही त, तपाईँले अब 22 बोटमा ठेक्कामा लिनु 30,000 होइन, अनि त्यसपछि 26 बोरामा टिप्दाखेरि त्यसमा त त्यो तपाईँले धुँदाखेरि कति कति मुखे छुट्याउनु भयो अनि कसरी बेच्नुभयो अनि चाहिँ जानकारी गराउनु।
हजुर हजुर। तपाईँको मैले चाहिँ अब 9को भेटेँ एउटा।
9को एउटा 9को भेट्नुभयो, एउटा 9को,
हजुर हजुर। अनि तपाईँको 11को भेटेँ।
11को, एउटा 11को,
हजुर हजुर। अनि 12को भेटेँ।
ए 12को पनि भेट्नुभयो, 12 मुखे।
हजुर हजुर। अनि एउटा ज्वाला भेटेँ,
ज्वाला भने कस्तो ज्वाला?
जोल्ठीको ज्वाला हुन्छ, जुडी।
ए जोडी जोडी
हजुर। त्यसलाई अब ज्वाला पनि यस्तो हुन्छ,
ज्वाला ज्वाला।
त्यसलाई गर्बे र नगर्बे हुन्छ क्या, ज्वाला र ज्वाला पनि गर्बे पनि हुन्छ नि।
ए हजुर हजुर।
अनि
यो ज्वाला चाहिँ दर्शकहरूलाई चाहिँ स्पष्ट बुझाइदिएन, यो गर्वी नगरी अथवा
अब सामान भए त मैले होइन, अहिले मैले बोकेको छुइनँ।
हजुर हजुर हजुर
तपाईँको बोकेको भए मैले देखाइदिन्थेँ, अब बेचिसकेँ होइन।
हजुर। बेचिसक्नु, त्यो पनि बेचिसक्नु।
हजुर, सबै बेचिसकेँ।
त्यो गर्मी कति बेच्नु?
तपाईँको गर्बे अब कस्तो हुन्छ भने, हजुर, तर त्यो गर्बे होइन, मैले चाहिँ होइन ज्वालै नै हो।
गर्मी त ज्वाला ज्वाला। हजुर हजुर।
तपाईँको 32 mm को थियो।
32 mm को 32 कति बेच्नुभयो त?
हजुर, 32 mm को मैले तपाईँको नौमुखी दाना हो, नौमुखी थियो तपाईँको, मैले 14,000मा बेचेको थिएँ।
हजुर। ए 14,000 बेच्नुभयो एउटा?
हजुर हजुर।
एउटा यो ज्वाला 14,000 बेच्नुभयो।
हजुर
ए 14,000 कति त्यो ज्वाला।
हजुर।
यो 12 मुखी कति बेच्नुभयो त? 12 मुखी
तपाईँको 12 मुखी त्यो पनि अब एमएमबाट हुन्छ होइन, एम अब नाप्ने नाप्ने हुन्छ।
एमएम हुन्छ। एमएम भन्नाले कस्तो एमएम? त्यो नाप्ने हुन्छ? ए त्यो व्यापारीले ल्याउँछ नाप्ने?
त्यो अब आफैसँग नै हुन्छ।
ए तपाईँसँग छ नाप्ने?
छ, तर अहिले बोकेको छुइनँ।
ए छैन।
अब किन भन्दा अब म अब घर अहिले टाढा छन् होइन, त्यही भएर अब यो यस्तो तपाईँले सोध्नुहुन्छ भनेर मलाई थाहा भएन।
हजुर हजुर हजुर
अब थाहा भएको भए मैले बोक्थेँ पनि होला सायद।
हजुर हजुर। अर्कोपल्ट तपाईँलाई फेरि त्यो सबै दर्शकहरूलाई म अर्कोपल्ट तपाईँलाई चाहिँ त्यो नाप्ने सुता अर्को भिडियोमा चाहिँ पाउँला।
ए हस्।
यो 12 कति बेच्नु भन्नु त? के 12 मुखी चाहिँ
12 मुखे 28 mm को थियो होइन।
28 mm को। यो ज्वाला 32 को होइन?
हजुर, 32 को।
32 mm को। 12 मुखीको चाहिँ
अब यो 12 मुखीहरू चाहिँ वास्ता गरेँ, मैले वास्ता गरेन होइन, तपाईँको वास्ता भएन।
12 कति हजुर
अब मैले 12, 14 होइन, 17 को थियो होइन।
हजुर।
अब त्यो 6 पिसलाई चाहिँ मैले 1,50,000मा बेचेँ जम्मा टोटल्ली चाहिँ, मुगदारै मात्रै।
1,50,000 टोटल? ए मुग्दा मात्रै छवटाले 1,50,000मा।
हजुर। अब 14को थियो होइन, तपाईँको 17को थियो।
ए हजुर।
त्यसरी।
ए त्यो भने 17 भनेको 17 मुखी, अनि त्यो 12 भनेको 12 मुखी भयो नि त।
17 मुखी। के किनभने 17को चाहिँ अलि पाटे थियो काने, त्यो हुनाले भाउ पाएन, नत्र त तपाईँको अलि महँगीमा जान्थ्यो।
हजुर। ए
अब पिस राम्रो मिलेको भए अब
ए हजुर। भनेपछि बोटै हान्दाखेरि खासै तपाईँलाई घाटा चाहिँ परेन?
परेन। बर्खाको टाइममा चाहिँ घाटा भयो।
बर्खा टाइम घाटा पऱ्यो। यो पनि व्यापार हो, अब घाटा नाफा त भइरहन्छ।
बर्खाको टाइममा तपाईँको 8-9 बोट थियो, 6-7 हजारमा हानेको थिएँ।
ए हजुर।
तपाईँको पञ्चमुखी टिप्दा पनि 3 बोरा पनि आएन।
ए 3 बोरा पनि आएन भनेपछि त घाटै भयो नि।
घाटै हो त्यहाँबाट चाहिँ।
22 बोटमा 26 बोरा आयो भनेपछि यो त त्यो त तर नधोएको होइन त, त्यो ऊ शुद्ध है, त्यो बोक्रा शुद्ध।
हजुर, नधोएको। हजुर हजुर।
ए हजुर हजुर। भनेपछि तपाईँको त पञ्चमुखी बेच्नै बाँकी छ, त्यो 6वटा चाहिँ 1.5 लाख बेचिसक्नु भनेपछि तपाईँको त त्यो पञ्चमुखी नभएको यतै तपाईँको साउँ त उठ्छ।
बेच्ने बाँकी छ। बेचिसकेँ। होइन, अब खेतालालाई पनि दिनु पऱ्यो
खेतलाई पनि त्यही त मान्छे लाउनु पऱ्यो टिप्नलाई धुनेलाई।
मान्छेलाई। तर पनि अब पञ्चमुखी पनि यस्तो हुन्छ, तपाईँको एमएमए हुन्छ नाप्ने, चाल्ने हुन्छ।
हजुर। ए त्यो पनि नाप्ने हो? ए हजुर।
त्यो पनि अब एमएमकै हिसाबले जाने हो।
ए हजुर हजुर
तपाईँको 20देखि 22देखि होइन, तपाईँको 100देखि 150देखि हुन्छ कि।
हजुर। ए हजुर। यो भनेपछि अब मेरो च्यानलबाट तपाईँलाई थोरै जानकारी गराउँ। जस्तै रुद्राक्ष हुने मान्छेले होइन बेच्नु परेको खण्डमा चाहिँ ग्राहक कसरी खोज्ने त?
हजुर, तपाईँको गाह्रा आइ नै हाल्छ।
ए खोज्दै नै आउँछ, त्यो गाउँदै खोज्दै आउँछ?
खोज्दै आइहाल्छ।
ए
तपाईँको त्यहाँ सामान यति भेट है भनेपछि तपाईँको जस्तै यहाँ अहिले यो काठमाडौँ भ्यालीमा नि तपाईँको एउटा मुगदार चाहिँ 21को भेटौँ होइन, तपाईँको आफसे आफ थाहा भइहाल्छ कि।
हजुर। 21 रुपियाँ आफै थाहा भइहाल्छ है।
तपाईँको एउटाले एउटा, एउटाले एउटा, एउटाले एउटाले गर्दाखेरि तपाईँको अनि थाहा भइहाल्छ यो चाहिँ।
ए हजुर। ए हजुर। भनेपछि यो त
तर फलेको चाहिँ आफ्नै बोटमा चाहिँ फलेको हुनु पर्यो होइन।
रुद्राक्ष त हजुर
तपाईँको अब किनेर बोकेको त मान्छेले टन्नै हुन्छन्
हजुर। डुप्लिकेट हुनसक्छ कि के छ?
अब। तर अब प्रायः त अब अहिलेको समयमा डुप्ली बनाउनै सक्छ मान्छेहरूले।
डुप्लिकेट त हुँदैन होला। त्यही त।
आफ्नै बोटमा फलेको चाहिँ मान्छेले राम्रो हुन्छ।
आफ्नै फलेको भनेपछि तपाईँको अब 22 बोट ठेक्का हान्नु भएकोमा टोटल 26 बोरा आयो होइन?
हजुर,
के अरे अनि
धुँदाखेरि तपाईँको 26 बोरामा त्यसलाई धुँदाखेरि तपाईँको 26 बोरा हुँदैन, तपाईँको त्यो 17-18 बोरा मात्रै हुन्छ।
हुँदैन, जान्छ बोक्रा जान्छ, 17-18 बोरा हुन्छ।
त्यति मात्रै हुन्छ।
ए हजुर हजुर। ए भनेपछि
त्यो पनि अब नर बोटको हो भने त्यति पनि हुँदैन।
हजुर
अब जस्तो अहिले पुरानो बोटहरूको।
अनि बोटमा अलि झपक्कै फलेको छ भने, यसो झपक्कै फलेको छ भने त त्यसरी गर्दा पनि अलिकति के अरे यसो हेर्दाखेरि चाहिँ होइन किनु किनु जस्तो हुन्छ नि तपाईँहरू होइन?
हजुर, हुन्छ, तर
सुन्तला झपक्क फल्छ नि त्यस्तै।
हजुर, तर अब फल्ने बोटमा फलि नै रहेको हुन्छ होइन, तर नफल्ने बोटमा कहिले फल्दैन।
हजुर। ए हजुर। भनेपछि दर्शकहरूलाई के जानकारी भने चाहिँ राम्रो ठाउँमा चाहिँ रोपेको 5-6 वर्ष फल थाल्छ होइन रुद्राक्ष।
फल्छ फल्छ फल्छ।
जस्तो यो प्रायः सब पहाडी भेगतिरै छ यो रुद्राक्ष फल्छ, तराई भेगमा छैन कि?
छ।
तराई भेगमा चाहिँ सुपारीहरू चाहिँ मलाई थाहा छ होइन, यो रुद्राक्ष चाहिँ थाहा छैन मलाई।
हजुर,
त्यही भएर
अब तराई क्षेत्रमा पनि मैले अब एक दुईवटा बोट चाहिँ फलेको छ भनेको सुनेको हो होइन, तर म आफै त पुगेको छुइनँ, देखेको छुइनँ।
हजुर। ए हजुर। ए ओ भनेपछि रुद्राक्ष त तपाईँको त यो त त्यसको एमएम हेरेर चाहिँ पैसा आउँदो रहेछ त होइन त?
हजुर, एमएम हेर्नुपर्छ, त्यसलाई क्वालिटी हेर्नु पर्यो, तपाईँको साइज मिल्नु पर्यो।
हजुर
जे पेटी अब बिक्री त हुन्छ, अब भाउ पाइँदैन।
हजुर। ए ल, तपाईँलाई धेरै धेरै जानकारी दिनुको धेरै धेरै धन्यवाद तपाईँलाई। अब यस्तो अर्कोपल्ट चाहिँ यस्तो एमएम नाप्नेहरू सोद्धा गएर चाहिँ तपाईँले अर्को भेटमा चाहिँ भिडियो बनाउँला।
हुन्छ, हस् हस्।
आज चाहिँ यति नै। आज चाहिँ यो उहाँले चाहिँ अब 30,000मा ठेक्का लिनुभएको 22 बोट रुद्राक्ष, त्यसमा चाहिँ टोटल टिपेर टिप्ने मान्छेलाई चाहिँ खाएर चाहिँ 1000 रुपियाँ दिनुभयो अरे, दिनको 1000 रुपियाँ खाना खाजा दिएर 26 वटा टिप्नुभयो 22 बोटमा। 22 बोट मध्येमा 6वटाले चाहिँ उहाँको चाहिँ 6वटा यहाँ 9 मुखीय, 11 मुखीय, 12 मुखीय भन्ने चाहिँ यसरी भन्नुभएको छ। यसरी बेचेर 6वटाले चाहिँ 1.5 लाख रुपियाँमा बेच्नुभएछ र बाँकी त 5 मुखीहरू बाँकी छ, त्यो चाहिँ केजी केजी हिसाबले बेच्नु भन्नुभएको छ। यस्तो रुद्राक्षीहरू पनि पायो भने पनि तपाईँहरूले चाहिँ सम्पर्क तपाईँले नम्बर छोड्नु सक्नुहुन्छ, तपाईँले किन्नु सक्नुहुन्छ।
सक्नुहुन्छ, सक्छु।
तपाईँको नम्बर भनिदिनु न एकपल्ट।
मेरो नम्बर चाहिँ अब मलाई यो भर्खर सिम किनेको कि त्यही भएर।
ए हुन्छ, पछि म उहाँ हालिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहुन्छ उहाँ चाहिँ धनकुमार राई भनेर म नम्बर हालिदिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ रुद्राक्ष किनबेच गर्न सक्नुहुन्छ उहाँसँग।
हजुर। हुन्छ।
यति भन्दै आज चाहिँ मेरो भिडियो छोटो यो चाहिँ यो मेरो च्यानलबाट जानकारी गराएँ यो रुद्राक्षको बारेमा तपाईँहरूलाई। आज चाहिँ तपाईँलाई धेरै धन्यवाद जानकारी गराउनु बारेमा।
हुन्छ, मलाई यति अब थोरै अब होइन सोधिदिएकोमा अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब अर्को भिडियोमा चाहिँ तपाईँको त एमएम नाप्ने साथ बनाउँला होइन भिडियो, अर्को भिडियोमा चाहिँ आज यति नै भन्दै बिदा चाहन्छु।
हस्। हस्।
धन्यवाद।